नगरपालिकाको मेयरले कार्यपालिकाको निर्णय ल्याउन सकिएन, अधिकार मलाई सम्पन्न गरौँ भनेर भनौँ, तर त्यो सम्पन्न गरिसके पछाडि डिपिआर हुन्छ हुँदैन, सर्वे हुन्छ हुँदैन। उसले जिपिएस लाएर हामीले यो सर्वे गराउँदैछौँ भन्दैछ। जिपिएस भनेको सीमा निर्धारण हो कि होइन? त्यसले गर्दाखेरि उसले त्यो हाम्रो अहिले पाइप लागेको ठाउँमा चाहिँ यो हाम्रो क्षेत्र पर्छ, यहाँदेखि यता चाहिँ अब तिमीहरूको है भन्न खोजे जस्तो आधारले उसले गरिरहेको छ।
होइन होइन, त्यो हुन्छ, निश्चित हो यो कुरा।
त्यसले गर्दाखेरि जिपिएस भनेको सीमा निर्धारण हो। उसले खानेपानीको न त्यहाँ सर्वे गराएको छ, न डिपिआर तयार गराएको छ, न निर्णय गराएको छ।
बिस्तारै त्यो हराउने दिने हो कि
भनिसके पछाडि त यो त के हो त भन्दाखेरि हचुवाका भरमा होइन। मैले त्यहाँ त्यस बेला पनि यहाँ हामी मेयर साहब हामीसँग बसेका बेलामा पनि भनेको छौँ, यदि सम्झौता नगरिकन समन्वय नगरिकन हो भने बराह क्षेत्रमा डम्पिङ साइट काहीँ पनि छैन। सर्दुदेखि पारी एउटा क्षेत्र छ, त्यहाँ डम्पिङ साइट हामी बराह क्षेत्रले गर्छौँ भनेर भन्दाखेरि होइन, त्यो त समझदारीमा भयो भने त्यो पनि हुनसक्छ, तर समझदारी हुनुपर्छ भन उसले चाहिँ। त्यसले गर्दाखेरि त्यस्ता कुराहरूमा ऊ चाहिँ आफ्नो एरियालाई क्षेत्र सीमा निर्धारण गर्न खोज्दैछ। तर हामी चाहिँ के बुझ्दैछौँ त भन्दा पानी खाने पानी लान आँटो भनेर। त्यसको जवाबदेही त यो कुरालाई त हामीहरूले गरिएन भनेदेखि उसले त सर्वे पनि गरेको छैन, डिपिआर पनि गरेको छैन। त्यहाँ त एउटा जिपिएस गर्छ अरे, जिपिएसकै आधारले अस्ति उपमेयरले यहीँ भन्नुभयो नि होइन मेयर साहब, उहाँले भन्नुभयो जिपिएस गऱ्यौँ अनि त्यही इन्जिनियरहरू हिँडेका छन्, अब जान्छ जाँदैन, तर पाइप चाहिँ त्यसरी विस्तार गरेका छौँ भनेर भन्छ। त्यो त के हो त भन्दाखेरि सीमा निर्धारण गर्न खोजिरहेको छ उसले। त्यसले गर्दाखेरि ती कुराहरूलाई पनि सचेत रहनका लागि पनि हामीले अनुरोध गरेँ है मैले।
अब होइन, यो अब ढुलमुले कुरा, अब यो ढुलमुले कुरा होइन। किनभने स्वाधीन तर्फबाट घनीभूत छलफल गऱ्यौँ र एउटा प्रश्न यहाँ उठ्यो, त्यत्रो पानी पाइप बिछाउँदै गर्दाखेरि किन सम्झौता नगरेको अथवा किन यो नगरेको भन्ने कुरा उठ्यो। जतिखेर हामीले पत्र प्राप्त गऱ्यौँ 2079 साल फागुन 19 गते पत्र प्राप्त गरेपछि हामीले 2079 साल फागुन 20 गते बिहान 8 बजे कार्यपालिकाको मिटिङ बस्यौँ। मिटिङ बसिसके पश्चात हामीले उहाँहरूलाई पत्रचार गऱ्यौँ। पत्रचार गरिसकेपछि उहाँले सहयोग र समन्वय भन्नुभयो, खानेपानी दिने सवालमा हामी सहयोग गर्ने भन्ने कुरा नै लेखेर पठायौँ। तर उहाँहरू कुनै पनि समय उहाँहरू आउनु भएन, यहाँ आएर छलफल गर्नु भएन। जब हामीले हाम्रो डाँडा डाँडामा पाइप देखेपछि हामीले रोकेकै हो, उहाँहरूलाई बोलाएकै हो। त्यतिखेर कम्तीमा उहाँहरू पो आउनु पर्थ्यो यहाँनिर। उहाँहरूलाई पानी चाहिएको छ, धरान जनतालाई पानी उहाँहरूले खुवाउनु छ भने बराहक्षेत्र नगरपालिका चाहिँ ल हामी मिल्न आउनु पऱ्यो भन्ने हामी जाने हो र, हामी सम्झौता गर्नु पऱ्यो भनेर हामी जाने हो र? उहाँहरू नआइसकेपछि हामी बसेकै हो, अडानका साथ बसेको हो। तर जब तपाईँको भित्री गाउँ छिर्न थालेपछि हामीलाई यो असह्य भयो। असह्य भइसकेपछि त्यस पश्चात चाहिँ हामीले फेरि दोस्रो पटक पत्र पठायौँ। हामीले अलिकति वार्निङ नै दिएर उहाँहरूलाई पठायौँ, तपाईँहरू यो कार्य बन्द गर्नुहोस्, न यहाँ सम्झौता गर्न आउनुहोस् भनेर पत्र पठाएकै हो। त्यस पश्चात मात्र अनि अर्को साङबाङ लगायतको टिम यहाँ आएर चाहिँ छलफलमा बस्नु भएको। नभए उहाँहरूले एउटा मिचेरीलाई चाहिँ मिचेरै हुन्छ अथवा सप्तकोशीमा हामीले खानेपानी दिनुपर्छ सप्तकोशीबाट भनेर भनेका छौँ, उहाँहरूले दिइहाल्नुहुन्छ, इजी लिएर उहाँहरूले अगाडि बढेको हो। अलिकति किनभने बराहक्षेत्र नगरपालिकालाई चाहिँ यो केही पनि होइन भन्ने कुराले हामी उपमहानगरपालिका हौँ, यो नगरपालिका हो, यो केही पनि होइन भन्ने सोचले चाहिँ त्यो उहाँहरूले गरेको हो। त्यस कारणले गर्दाखेरि कुनै पनि बेला नगरपालिकाको आफ्नो भूमिभित्र त कुनै पनि बेला रोक्छ उसले, रोक्ने अधिकार छ नि त। चित्त बुझेन भने जतिखेर पनि रोक्छ ल। कम्ती उहाँ त आउनु पऱ्यो नि त, समन्वय गर्न छलफल गर्न आउनु पऱ्यो नि त। उहाँ आउँदैन ल ठिक छ, हिजोसम्म मलाई चित्त बुझ्यो उहाँले गरेको कार्य छोडेका थियौँ, तर आज चित्त बुझेन रोक्न पाइन्छ नि त। कसैले भनेर हुन्छ र? आउनु पऱ्यो नि त। पानी चाहिने पानी लाने त उहाँहरूले हो नि त। यी विषयमा उहाँहरू आउनुहुन्न, हामीलाई चाहिँ इजी छोड्नुहुन्छ अनि अनावश्यक वक्तव्यबाजी गर्दै हिँड्नुहुन्छ अनि हामी सहेर बसिदिनु पर्ने। त्यस कारणले गर्दाखेरि यी कुरामा हामी कतै पनि नअल्मलिकन बराह क्षेत्रको 1 नम्बर वासी जो विशेष गरी चाबाचाबासीको एउटै बुलन्द आवाज छ, पानी दिनुपर्छ भन्ने सवालमा उहाँहरूले पनि के नाइनास्ती गर्नु भएको छैन। पानी हामीलाई खुवाउनुहोस् पनि उहाँले धरानलाई भन्नुभएको छैन, बराह क्षेत्रलाई भन्नुभएको छ। त्यसको लागि हामी तयारी पनि छौँ। तर यी जुन किसिमका हाम्रा सम्झौताका मेन बुँदाहरू छन् त्यो बारेमा उनीहरूले त्यो अनुसार चाहिँ जानको लागि उनीहरूले पनि आग्रह गरेका छन्। अन्यथा उहाँहरू हामीले नगरपालिकाले जे गर्छ त्यसको लागि चाहिँ उहाँहरू चाहिँ जस्तोसुकै कदम चाल्न पनि उहाँहरू तयार हुनुहुन्छ हाम्रो पक्षमा। त्यहाँका जनताहरू सबै त्यस्तो हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अब यी बुँदालाई विशेष रहेको हुँदा अब तपाईँहरूले पनि एउटा माइनेट दिनुभएको छ। जुन किसिमको कदम नगरपालिकाले गरेको छ यो चाहिँ एउटा स्वागत योग्य छ, यसलाई नै अगाडि बढाउनुहोस् भन्नुभएको छ। हामी यसभन्दा 1 इन्च पनि ढलपल नगरिकन हामी अगाडि बढ्छौँ। अब अहिले हाम्रो सर्वदलीय मिटिङको निर्णय, बराहक्षेत्र नगरपालिकाको निर्णय अहिले यति नै खेर हामी तपाईँको हस्ताक्षरसहित हामी पठाउँछौँ। यहाँ यो बुँदालाई टेकेर तपाईँहरू आउन सक्नुहुन्छ, गर्नुहुन्छ भने आउनुहोस्, अन्यथा बराहक्षेत्र नगरपालिकाको जनता, बराहक्षेत्र नगरपालिकाको राजनीतिक दलका नेता, बराहक्षेत्रका तमाम सबैजना चाहिँ एउटा आवाज लिएर चाहिँ अब हामी रोक्नु पऱ्यो, रोक्नु तयार छौँ भनेर हामी अगाडि बढ्ने कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु।
यो अलिकति मैले।
विषयमा चाहिँ हाम्रो एकरूपता धारणा जानु पर्यो।
अहिले काय कुरा आयो कि जस्तो लाग्यो।
यो
उहाँ किसनले भनेको कुरा चाहिँ के हो रहेछ भने उसले चाहिँ 1100 दिनको खाएर दिएर काम लगाएको रहेछ त्यहाँ।
काम लगाएको छ हो।
अनि उहाँका जनताले चाहिँ के भन्दो रहेछन् भने किन त यो हामीले रोजगार पनि पाइरहेछ, किन?
आज धरान उपमहानगरपालिकाले बराह क्षेत्रको कोकाहा नदीबाट खानेपानी लाने सन्दर्भमा आज जुन यो बैठक हामी छलफल गरिरहेका छौँ, अहिले नै धेरै कुराहरू त आइसकेको छ, त्यसले पनि
पछाडिबाट
प्रश्न बनाइसकेको छ। अहिले खानेपानीको यो सन्दर्भ नगरपालिकाको प्रमुख, धरान उपमहानगरपालिकाको प्रमुखको जुन किसिमको क्रियाकलापहरू हामी देखिरहेका छौँ, सायद उहाँले यो आफ्नो नगर प्रमुखको अधिकार, नगर प्रमुखले गर्ने काम कर्तव्य र जिम्मेवारीहरू के हो भन्ने कुरा कति उहाँले बुझ्नु भएको छ छैन। यो मैले किन यसो भन्न खोजिरहेको भने उहाँ यही संविधान अन्तर्गत निर्वाचित भएर नगर प्रमुखको जिम्मेवारीमा हुनुहुन्छ, तर यस्ता योजनाहरू कसरी कार्यान्वयन गरेर जाने भन्ने खालको नेपालको हाम्रो देशको एउटा के अरे के नियम कानुन र एउटा त्यसको जुन खालको एउटा यसले व्यवस्था गरेको छ, यो कुरामा उहाँले नजरअन्दाज गरिराख्नु भएको देखिएको छ। यो प्रश्न
तल राखिदिनु त।
जुनसुकै क्षेत्रको जुनसुकै के अरे के भन्छ स्थानीय निकायको आफ्नो स्रोतहरू कसैले त्यसको उपयोग गर्ने कुरामा स्वाभाविक हो, उपयोग गर्न पाउँछ, तर त्यसको विधि छ नि त, त्यो विधि छ, त्यसको एउटा के भन्छ प्रक्रिया छ। ती सबै कुरालाई चाहिँ उहाँले चाहिँ के गरिराख्नु भएको छ, नजरअन्दाज गर्ने। यो केही नै होइन, पानी हो, पानीको स्रोत हो, हामीले उपयोग गर्न पाउनुपर्छ, पाउँछ, त्यो स्वाभाविक होला। पाउने त्यो कुरा हामीले पनि त्यसलाई के अरे विरोध र बाधा गर्ने कुरा भएन, तर लाने कुरामा त भूगोल त हाम्रो उहाँले के अरे के भन्छ उपयोग गर्नुभयो नि त, होइन? अब त्यो भूगोल उपयोग गर्दाखेरि स्थानीय निकायसँग समन्वय गर्ने कुरामा उहाँले जुन किसिमको के अरे हामीले खोजेपछि मात्रै उहाँ समन्वय गर्न आउनुभयो नि, यसले के देखाउँछ भने पक्कै पनि उहाँले यो स्थानीय निकायको के अरे के भन्छ जिम्मेवारी भूमिका माथि चाहिँ उहाँको अलिकति त्यो खालको प्रष्ट उहाँको धारणा देखिएन। त्यसले गर्दाखेरि मलाई चाहिँ अहिले ढिलै भए पनि नगर प्रमुखको सक्रियतामा जुन किसिमको एउटा यो राजनीतिक दलहरूको छलफल र राजनीतिक दलहरूबाट एउटा विचारहरूको लिने कुरा भएको छ, यो अत्यन्त सकारात्मक छ। र मैले अस्ति भर्खर एउटा सामाजिक सञ्जालमा पनि हेरेर अहिले नगर प्रमुखको जुन एजेन्डा कुराहरू आएको छ, पानी सबैको साझा हो, ठिक छ, उपयोग गर्नु पाउनुपर्छ, तर त्यो स्रोतलाई लाने कुरामा समन्वय गर्ने कुरा, यदि त्यहाँ लगेर शुल्कमा बेचिन्छ भने त्यसको रोयल्टीका कुरा, यो कुरा अत्यन्त सान्दर्भिक छ र यो के अरे स्थानीय निकायको एउटा आफ्नो आफ्नो क्षेत्राधिकारभित्र रहेको जिम्मेवारी पनि हो। विगतको म एउटा सानो के अरे के भन्छ कुरा कोट्याउन चाहन्छु। लगभग 20-21 साल पहिले होला यो धरानमा एडिबीको यो प्रोजेक्ट सुरु भएको थिएन। जतिखेर एडिबीले धरानमा खानेपानी आयोजना ल्याउने एउटा योजना चलिरहेको थियो, त्यो बेलामा बराह क्षेत्रमा हामी नै थियौँ, नगर हाम्रो अध्यक्ष दलबहादुर पौडेल हुनुहुन्थ्यो। त्यहाँबाट एडिबीका प्रतिनिधिहरू र त्यहाँका व्यापार सङ्घका केही साथीहरू, अगुवाहरू अनि नगरका केही साथीहरू आएर कोशीबाट धरानमा पानी लाने क्षेत्र हेर्न आउनु भएको थियो उहाँहरू। अनि उहाँहरूले एक किसिमको एउटा के अरे के भन्छ त्यहाँ हाम्रो एउटा समन्वय भयो, छलफल भयो। कोशीको पानी बोरिङ गरेर धरान लाने, त्यो लाँदाखेरि त यहाँ हाम्रो के अरे यही क्षेत्रबाट लाने कुरा हो, स्वाभाविक हो। त्यसको लागि बराह क्षेत्र गाउँ विकास समितिले सहयोग गर्ने र त्यसको लागि एडिबीले बराह क्षेत्र नगरपालिकालाई के अरे गाउँ गाविसलाई खानेपानीदेखि लिएर शिक्षा, स्वास्थ्य, बाटोघाटो यी यावत कुराहरूको चाहिँ व्यवस्थापन गरिदिने, त्यो एउटा के अरे के भन्छ सपोर्ट गर्ने त्यो विषयमा त्यो एक किसिमको एउटा समझदारी बनाएको थियो। तर त्यो के भयो, त्यो अब त्यो योजना पछि गएर त्यो बोरिङ तल चारकोसे झाडीमा हुन गयो, पछि त्यो भयो। त्यो एउटा नियमै छ क्या। त्यो कुरालाई उहाँले नजरअन्दाज गर्नुभएको छ। यो ढिलै भए पनि हामी यसरी आज छलफल गरेका छौँ, बसेका छौँ। अहिले नगरपालिकाले उठाएको जो जति पनि एजेन्डाहरू छन् ती कुरा अत्यन्त सान्दर्भिक छ। योभन्दा हामी हाम्रो जुन अहिले हामीले राखेको एजेन्डा प्रस्तावहरू छ त्योभन्दा बाहिर गएर धरान उपमहानगरपालिका जाने खालको अवस्था आउँछ भने हामी राजनीतिक दलहरूले यसलाई चाहिँ स्वीकार्न सक्दैनौँ। र स्पेसल भन्ने हो भने के अरे हाम्रो हिजो अस्ति भर्खर हाम्रो पार्टीको के अरे बैठक बसेको थियो नगर कमिटीको, यो विषयमा हाम्रो ध्यान आकर्षण भएको छ र सम्भवतः आज हाम्रो प्रेस विज्ञप्ति पनि आउँदैछ। यो विषयमा प्रेस विज्ञप्ति हाम्रो तयार भइसकेको छ, आउँदैछ पार्टीको तर्फबाट। र अरू विषयमा हामीले नगरले उठाएको एजेन्डामा हाम्रो पनि यो सामाजिक सञ्जालमै आएको जुन प्रस्तावहरू छ त्यसमा एकीकृत समाजवादीको पूर्ण समर्थन छ। त्यसमा अरू अन्यथा कुनै पनि के अरे के भन्छ हाम्रो के अरे ऊ छैन, विमति छैन, पूर्ण समर्थन छ। यसमा हाम्रो तर्फबाट हामी कुन सहयोग के कुन तरिकाले सहयोग गर्न सक्छौँ त्यो कुरामा हामी लागि पर्छौँ। यही कुरा अनुरोध गर्न चाहन्छु।
विशेष गरी यो आजको बैठकका सभाध्यक्ष तथा बराहक्षेत्र नगरका नगर प्रमुख, उपप्रमुख, प्रशासकीय अधिकृत, वडाध्यक्ष र विभिन्न पार्टीबाट प्रतिनिधित्व गरेर आउनुहुने सम्पूर्ण प्रतिनिधिज्यूहरू, विशेषतः आज हामी यो धरान उपमहानगरपालिकाले बराह क्षेत्रको भूगोलबाट चाहिँ प्रयोग गर्दै खानेपानी जुन लाने विषयमा यहाँ हामी आज छलफल गरिरहेको छौँ। यो हर्कजीको जुन इच्छा शक्ति छ त्यसलाई म सल्युट नै गर्न चाहन्छु। उहाँको आफ्नो इच्छा शक्ति अत्यन्तै राम्रो छ। तथापि पनि अब यो खानेपानी लाने विषय आफ्नो क्राइटेरियाभन्दा बाहिर गइसके पछाडि उहाँले समन्वय गर्नु नै पर्थ्यो। उहाँले त्यहाँ एउटा गल्ती गर्नुभएको छ है। बराह क्षेत्रको भूगोल प्रयोग गरिन्छ भने धरान उपमहानगरपालिकाले बराह क्षेत्रलाई पनि समन्वय गरेर एउटा सहमति जुटाएर चाहिँ लानुभएको भए अझ बेटर हुन्थ्यो। त्यो कुरा उहाँले गर्नु भएन। यदि उहाँले समयमा समन्वय गरिदिनु भएको भएदेखि जस्तै पानीको स्रोतबाट लाने क्रममा हाम्रो पनि वाडामा चाहिँ 1 नम्बर वाडामा पनि पानीका केही समस्याहरू थिए होला। अब भोलि त्यहाँबाट त्यो स्रोतबाट प्रयोग गर्दाखेरि हाम्रा पनि 1 नम्बर वासीहरूले जुन पानीको समस्या भोग्नु भइरहेको छ उहाँहरूलाई पनि यदि समन्वय भएको भए त त्यो पानीलाई त्यहाँ पनि त प्रयोग गर्न सकिन्थ्यो है। त्यो कुराबाट पनि एउटा हाम्रो बराह क्षेत्रलाई पनि एउटा चित्त बुझाउने ठाउँ हुन्थ्यो। तर पानी त्यही हाम्रो भूगोलबाट प्रयोग भएर गयो, अनि त्यही प्रयोग भएर गएको भूगोलबाट चाहिँ हाम्रै चाहिँ वाडावासीहरू चाहिँ तपाईँको काकाकुलो अवस्था छ त्यो देखिन्छ डाँडामा। भनेपछि समन्वय टाइममा भइदिएको भए त्यसलाई पनि एडजस्ट गरेर जान पाएको भएदेखि हामीलाई पनि एउटा चाहिँ महसुस हुन्थ्यो, हाम्रा पनि जनताले खाँदैछन् पानी भन्ने कुरा। र अर्को कुरा अब पाइपलाइनै तपाईँको लगिसकेको छ होइन, पाइपलाइन गइसक्यो, सञ्चालनमा त आएको छैन। तर समन्वय गर्ने विषयमा उहाँले के गर्नु भइरहेको छ भन्दाखेरि तपाईँको हर्कजीले कहिले तपाईँको इटहरीको सिमानाको विषयमा विवाद, कहिले बराह क्षेत्रको अमाको विषयमा विवाद, कहिले खानेपानीको विवाद, भनेपछि उहाँले त तपाईँको चाहिँ एक आपसमा तपाईँको द्वन्द्व चाहिँ फैलाउने है। नगरहरूमा त समन्वय गरेर समझदारी गरेर एउटा नगरमा भएका कुराहरूलाई चाहिँ अर्को नगरले प्रयोग कसरी गर्ने, अर्को नगरमा भएको कुरा चाहिँ अर्को नगरको आवश्यकता पूर्ति कसरी गर्ने भन्ने विषयमा समन्वय गरेर जानुपर्ने ठाउँमा तपाईँको चाहिँ अझ हस्तक्षेपकारी भूमिका उहाँको देखिन्छ। त्यो कुरा चाहिँ निन्दनीय छ एकदमै। त्यो खालको उहाँको जुन हस्तक्षेप प्रक्रिया छ, उहाँ पनि त एउटा चाहिँ कानुन सिस्टम पद्धति प्रक्रियाबाट चल्नुपर्छ। उहाँले पनि त त्यो कुराहरूलाई निर्णायक कुराहरू हुनसक्छ भने उहाँले कानुन पद्धति प्रक्रियाहरूलाई चाहिँ मानेर त्यसलाई टेकेर गर्नुभयो भने पो तपाईँको चाहिँ एउटा त्यो चाहिँ बृहत्तर रूपमा चाहिँ त्यसले हित पनि गर्छ, सबैको सहमति सम्झौता पनि हुन्छ, त्यसमा विवादरहित ढङ्गबाट पनि चाहिँ काम गर्न सकिन्छ, सफलता पनि प्राप्त हुन्छ। तर हरेक कुराहरूलाई चाहिँ उहाँले बाइपास गरेर चाहिँ अगाडि बढिदिनु भयो भने चाहिँ यसले चाहिँ एउटा चाहिँ डिबेटको चाहिँ अवस्था बनाउन सक्छ। त्यस कारणले गर्दाखेरि बराह क्षेत्रको भूगोल त्यहाँ प्रयोग भइरहेको छ भन्दाखेरि हामीले जुन चारवटा प्रस्ताव चाहिँ नगरको तर्फबाट राख्नुभएको छ, कार्यपालिकाबाटै तपाईँहरूले पास गर्नुभएको छ, यो चारवटा जुन बुँदा छ त्यो हामीले फेसबुकमा पनि हेरेका छौँ, त्यो अत्यन्तै राइट कुरा हो। किन भन्दाखेरि अब एक चाहिँ कुनै पनि चाहिँ ठुल्ठुला आयोजनाहरू तयार गर्दा त्यसको चाहिँ पहिला सुरुमा नीतिगत रूपमा निर्णय भएको छ कि छैन, त्यसले गर्दा चाहिँ नीतिगत रूपमा निर्णय भएको छ कि छैन, विभिन्न चाहिँ त्यसको त संस्थानहरूबाट चाहिँ त्यसलाई चाहिँ अथोराइज दिएको छ कि छैन, होइन, त्यसलाई चाहिँ गर्नलाई तपाईँको चाहिँ अधिकार दिएको छ कि छैन, अनि त्यसलाई चाहिँ प्रयोग गर्ने विषयमा त्यसको प्रक्रियाहरू के के छन् पुरा भएको छ कि छैन, हो त्यो कुराहरू पनि पुरा गर्नु पर्थ्यो। त्यो कुरा पुरा भएको छैन। यो चाहिँ नीतिगत चाहिँ एउटा व्यक्तिले चाहिँ म व्यक्तिगत पकेटबाट मनी खर्च गरेर चाहिँ म बनाउँछु भनेर चाहिँ व्यक्तिले बनाए जस्तो धाराबाट त्यसरी गर्नुभएको छ। त्यो कुरा चाहिँ एकदमै घोर आपत्ति छ। यो उहाँले जुन प्रक्रिया अपनाइराख्नु भएको छ यो दीर्घकाल उपाय होइन, यो चाहिँ अल्पकालीन मात्रै हो। यो क्षणिक एकछिनमा चाहिँ तपाईँको गर्ने, एकछिन पछाडि चाहिँ फेरि ब्याक हुने अनि फेरि नीतिगत कुरा पक्रिन जानुभयो भने उहाँ आफैले आफैलाई पनि फेलर बनाउन सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो बराह क्षेत्रको स्थितिमा चाहिँ हामीले के स्पष्ट हाम्रो पार्टीको धारणा पनि के छ भन्दा बराह क्षेत्रबाट पानी यदि लाने हो भने जुन प्रस्ताव छ रोयल्टी बुझाउने कुरा हो, यदि जनताले निःशुल्क रूपमा प्रयोग गर्छन् भने निःशुल्क दिने, त्यो राइट कुरा हो नि। जनताले फ्री पाउँछन् भने धरानको जनता पनि हाम्रा हुन्, बराह क्षेत्र पनि हाम्रा हुन्। त्यसले गर्दा त्यो विषयमा निःशुल्क हुन्छ भने उहाँलाई निःशुल्कै गरौँ, केही अप्ठ्यारो छैन। तर उहाँले चाहिँ जब चाहिँ बिल काटेर बिलबाट चाहिँ असुल गर्नुहुन्छ जनताबाट पैसा लगेर भने त्यसको रोयल्टी तिर्ने सिस्टम छ। यो त तपाईँको हरेक इन्टरनेसनल फ्याक्ट्री कम्पनीहरूमा पनि त त्यो छ नि त, कुनै कम्पनीको ब्रान्डहरू बेच्दाखेरि त रोयल्टीहरू तिर्ने सिस्टम हुन्छ, त्यो पनि उहाँले गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ तपाईँको नीतिगत रूपमा चाहिँ उहाँले निर्णय गर्नु पर्यो। अब जस्तै हामीले चारवटा बुँदा त कार्यपालिकाको बैठक बसेर मेयर साहबले भन्नुभएको छ, चारवटा नीतिगत रूपमा चाहिँ हामीले कार्यपालिकाबाट निर्णय गरेका छौँ। यो कुरा चाहिँ सहमति र सम्झौता भयो भने हामी तयार छौँ। खानेपानी जस्तो संवेदनशील चिजको लागि हामीले रोक्ने भन्ने सवाल होइन, तर सवाल के हो भन्दा प्रक्रिया र पद्धतिको कुरा भने चाहिँ हाम्रो चाहिँ कार्यपालिकाले नीतिगत निर्णय गरेका छ होइन। हामी यो प्रक्रियामा जाने हो भने हामी तयार छ। बराह क्षेत्र खानेपानीबाट वञ्चित गर्ने हाम्रो चाहिँ सोच होइन, तर प्रक्रिया र पद्धतिमा जाने कुरा हामीले चाहिँ ठोस निर्णय गरेर आएको छौँ। अब उहाँले चाहिँ त्यो प्रक्रिया पुरा गर्नु पर्दैन त, उहाँले पनि त प्रक्रिया पुरा गरेर आउनु पर्यो होइन। अब उहाँले प्रक्रिया गरेर आएको कुरा हाम्रो पनि बराह क्षेत्रलाई चित्तबुझ्दो हुनु पर्यो, उहाँको चाहिँ प्रस्तावहरू चित्तबुझ्दो हुनु पर्यो, बराह क्षेत्रलाई पनि त्यसलाई चाहिँ विन विनको पोजिसन बराह क्षेत्रले पनि पाउनु पर्यो। सबै तपाईँ गुमाएर चाहिँ बराह क्षेत्रले दिनुपर्छ भन्ने त होइन नि। त्यस कारणले गर्दा त्यो कुरामा पनि प्रक्रिया पुरा गरेर उहाँले आइदिँदा चाहिँ बेटर हो। किन भन्दा अब आज भूगोल प्रयोग गरेर जानुभएको छ, अब अमा तपाईँको चाहिँ कहिले इटरी विवाद सिमाना भने चाहिँ भोलि त यो खानेपानी लगेको छौँ हाम्रो हो भनिदिनु होला नि त भोलि, फेरि त त्यसले त विवाद ल्यायो, ती जनताहरूमा डिबेट ल्यायो। त्यस कारणले गर्दाखेरि चाहिँ यसलाई चाहिँ बराह क्षेत्र नगरको तर्फबाट चाहिँ समन्वय गरेर सम्झौता गरेर हामीले राखेका प्रस्तावहरूमा चाहिँ तपाईँको दुईतर्फ धरान उपमहानगरपालिका र बराह क्षेत्र नगरपालिकाको दुईतर्फबाट समन्वय गरेर सम्झौता नै गर्नुपर्छ। लिखित तपाईँको लिखित सम्झौता गर्ने, ताकि भोलिका दिनहरूमा चाहिँ त्यो सम्झौता चाहिँ कार्यान्वयन गर्दाखेरि 100% लागू हुने गरी त्यो सम्झौता चाहिँ हुनुपर्छ। किन भन्दा सम्झौताभन्दा ठुलो अरू कुरा छैन। त्यस कारणले गर्दा राष्ट्रिय अन्तर्राष्ट्रियमा सम्झौताका कुराहरूले चाहिँ जे सम्झौता हुन्छ त्यो कुरा लागू हुन्छ नि, भोलि नमान्दा त्यसको चाहिँ त्यो कारबाही पनि भोग्नुपर्छ। त्यसले गर्दाखेरि आज हामीले बराह क्षेत्रको तर्फबाट पनि हामी स्ट्रङली निर्णय गरेर अगाडि बढेका छौँ भने हामी किन त्यसमा डराउनु होइन। उहाँहरूलाई पनि नीतिगत रूपमा सबै कुरा चाहिँ प्रक्रिया पुरा गरेर आउनुहोस्, आपसी बराह क्षेत्र र धरानको सहमति र सम्झौता गरौँ। सहमति र सम्झौतादेखि बाहेकको जबरजस्त तपाईँले चाहिँ हाम्रो बराह क्षेत्रलाई डोमिनेट गरेर जाने प्रयास हुन्छ भने कुनै पनि तरिकाबाट चाहिँ हामी यसलाई चाहिँ रोक्ने हो, हामीले गर्न दिँदैनौँ। जबसम्म प्रक्रिया पुरा हुँदैन तबसम्म कुनै पनि हालतले हामीले रोक्ने हो यसलाई होइन। हामीलाई त खानेपानीको विषयको कुरा होइन, यो त पद्धति र प्रक्रियाको कुरा हो। त्यस कारणले गर्दा हामी सबैजनालाई बराह क्षेत्रलाई पनि चाहिँ एउटा चाहिँ हित हुने हिसाबले अनि तपाईँको भोलिका सम्झौताहरूको विषयहरू चाहिँ कार्यान्वयन गर्ने कुराहरू, भोलि सम्झौता गरिसके पछाडि त भोलिको दिनहरूमा त चाहिँ पानीको अप्ठ्यारो स्थिति त भोलि बराह क्षेत्रमा पनि आउँछ नि। त्यो स्थितिमा चाहिँ भोलि बराह क्षेत्रहरूले पनि प्रयोग कसरी गर्ने त्यो स्रोतलाई, त्यसलाई सदुपयोग कसरी गर्ने, त्यो सवालहरू भोलि भविष्यमा आउन सक्छ। त्यस कारणले गर्दा सम्झौता स्ट्रङली तरिकाले सम्झौता गरेर त्यो सम्झौताको माध्यमबाट र उहाँहरूको नीतिगत निर्णयहरू स्पष्ट आयो भने चाहिँ सहमति गरेर हामी दिन तयार हुनुपर्छ। यदि त्यो सहमति हुँदैन, बल जबरजस्ती उहाँले चाहिँ पेलेर उ गरेर जाने खालको कुरा गर्नुहुन्छ भने बराह क्षेत्रको भूगोल यो आफ्नै बराह क्षेत्र स्वामित्वमा छ, बराह क्षेत्रको यो स्वामित्वको कुरा हो। त्यस कारणले गर्दा त्यो बराह क्षेत्रले त्यो विषयमा चाहिँ हामी गम्भीरतापूर्वक लाग्छौँ। यही कुरा म भन्दै बिदा हुन्छु। धन्यवाद।
कुराहरू सबैको कुराहरू आइसकेको छ अगाडि नै। हामी एकपल्ट चुकिहाल्यौँ सुरुमा पाइप विषयमा त्यतिको।
मात्रै हामी यहाँ ल्याइरहेको छौँ। अहिले जे जे दोषहरू आएको यी चारवटा कुराहरू हामी अगाडि नै भनिसकेको छौँ। अर्को चाहिँ रमेश दाईको कुरा भइसक्यो। दाइ जे जे गरिरहनु भएको छ, पार्टी अलग होला, फरक अलग होला, तर बाह्र क्षेत्रवासी भएको नाताले अहिले गर्नुभएको वातावरणीय प्रभावको कुराहरूमा धेरै बुँदाहरू पर्छन्। ती बुँदाहरूमा अझै धेरै विज्ञहरूलाई राखेर ती बुँदाहरूमा चाहिँ छोड्ने हुँदैन। आज 4 वर्ष तपाईँ मेयर हुनुभयो, 5 वर्ष मेयर हर्क पनि 5 वर्षको लागि भएको हुन्। मेयरको लेभल सबैको एउटै हो। तपाईँ बाह्र क्षेत्रको हो, उहाँको हो, स्वतन्त्रको हो। त्यही भएर तपाईँले जति निर्णय गर्नुभएको छ वातावरणीय प्रभावमा पर्ने कुराहरू चाहिँ अलिक धेरै बुँदाहरू समेटेर अलिक धेरै कुराहरू त्यहाँ पाइप फुटेर बाढी पहिरो आउला, घरमा पानी डुबाउला, बाख्रा बगाइदिएला, के हो धेरै कुराहरू आउँछन्। त्यस्ता कुराहरूमा त्यसको जवाबदेही कहिले लिने? धरान नगरपालिकाको लिनुपर्छ। पछाडि हर्क गएपछि पनि त्यो पाइप त गइरहन्छ नि त, पानी त गइरहन्छ। यी धेरै कुराहरू गम्भीर गराउनु आजसम्म जे जे गर्नुभएको छ गजब गर्नुभएको छ। तपाईँहरूले जे जे गर्नुभएको छ, तपाईँ एउटा बाह्र क्षेत्रको सिंह बाह्र क्षेत्रको मेयर भएको नाताले जुन जुन कुरा उठाउनु भएको छ त्यसमा कुनै पनि कुराहरूमा जे जे गर्नुभएको छ गजब गर्नुभएको छ। र हामी सबै राजनीतिक दलका आज अग्रज साथी दाईहरू साथीहरू हुनुहुन्छ, तपाईँ हामी पनि सबै बाह्र क्षेत्रमा यो त पार्टी त्यो पार्टी भन्दा पनि कार्यपालिकाले निर्णय गरेको छ। चिया खाँदाखेरि आज यहाँ किसन दाई हुनुहुन्छ, प्रत्यक्ष वार्ड नम्बर 1 को अध्यक्ष, उहाँको पनि आवाज एउटै हुनु पर्यो। हामीले मिडियामा के चाहिँ फैलाइएको छ भने हर्क साम्पाङ समूहले बाह्र क्षेत्रका मेयरले पानी रोके, बाह्र क्षेत्रका मेयरले पानी रोकेका होइनन्। प्रष्ट कुरो, सबैको आवाज एउटै हुनु पर्यो। यो कसैलाई पनि फेल गर्ने, पास गर्ने, यो गर्ने यो गर्ने भन्ने बाह्र क्षेत्रका मेयरले पानी रोके अनि सामाजिक सञ्जालमा आएका बाह्र क्षेत्रवासीहरूलाई उपेक्षा गरेका, बाह्र क्षेत्रका मेयरलाई उपेक्षा गर्नु भनेको बाह्र क्षेत्रवासीलाई नै उपेक्षा गर्नु हो। त्यसरी बुझ्नु पर्यो। सबै हामी सबैको यो कुराहरूमा चाहिँ हामीले यहाँ एउटा कुरा गरेर चिया खाँदा, कालाबन्जारमा चिया खाँदा, चकरहटीमा चिया खाँदा फाल्टो राजनीतिक दल भएको नाताले के भयो, यस्तो भयो। मसित पनि त मेरो राजनीतिक दलको मान्छेहरूले फोन गर्छन्। हाम्रो शनिबार श्रमदानको कार्यक्रम थियो, मलाई फोन आयो बाह्र क्षेत्रबाट कतिजना श्रमदान, बाह्र क्षेत्रबाट श्रमदान एकजना पनि जाँदैन। हाम्रो मेयरको कुरा यो छ, हाम्रो धेरै फेसबुकभरि रौँ आए, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको आउनै जाने, मैले एकजना पनि मान्छे बाह्र क्षेत्रबाट जाँदैन। कोही व्यक्तिगत रूपमा अगाडि नै हामी गइसकेका हुन्छौँ, गएका छौँ एक दुईपल्ट व्यक्तिगत रूपमा हामीले राम्रो काममा राम्रै भन्दै अब कोही पनि जाँदैन। बाह्र क्षेत्रलाई यो समस्या छ, बाह्र क्षेत्रको मेयरले यस्तो कुरा उठाउनु भएको छ, हामीलाई यस्तो भएको छ, यो श्रमदान क्यान्सल, हाम्रो क्यान्सल गरेर त्यसरी गरेको छौँ। त्यो सबैले यो कुराहरूमा एकजुट भएर जाऊँ। तपाईँले उठाउनु भएको कुराहरू, हाम्रो बाह्र क्षेत्रले कार्यपालिकाले उठाएको कुराहरू एकदम जायज छ। हामी सबैको आवाज यस्तो कुरामा, यस्तो संवेदनशील कुरामा पार्टीभन्दा माथि उठेर बाह्र क्षेत्रवासीको हितको लागि गरौँ। त्योभन्दा धेरै केही कुरै मैले भन्न चाहिनँ।
हाम्रै ठाउँको लागि अथवा हाम्रै वडाको लागि कसैले अपेक्षा गर्छ, कसैले मिच्छ, कसैले चाहिँ मिचेर चाहिँ हामीलाई चाहिँ उ गर्नु खोज्छ भने, हेप्छ भने त्यसलाई त हामीले एकै आवाज भएर जानुपर्छ। यहाँ भाइले भन्नुभयो जस्तै एउटै आवाज भएर पनि जानुपर्छ। र अब जुन कानुनी तरिका र यहाँ बराहसँग समन्वय गरेर अब धरान उपमहानगरपालिकाले लानुपर्ने पानी आज उसले चाहिँ अब यहाँ अघि सुन्दाखेरि दसौँ हजार मान्छे उतारेर चाहिँ तर्साउने किसिमले अब हामीले यति मान्छे उतार्यौँ भने चाहिँ बराह क्षेत्रवासीहरूले चाहिँ केही बोल्नु सक्दैन कि भन्ने किसिमले उहाँले पानी लानु चाहिँ त्यो पनि गलत हो, अलिक गलत जस्तो लाग्यो, गलत नै पनि हो। त्यस कारणले त्यो किसिममा चाहिँ तपाईँ हामी सबै एकजुट भएर उहाँहरूले सहमति सम्झौतामा आउनु भएन भने हाम्रो स्रोत साधन र हाम्रो चाहिँ भूगोलको चाहिँ हामीले संरक्षण गर्नुपर्छ। यति नै भन्दै मैले कुरा अन्त्य गरेँ।
अब धरान उपमहानगरपालिकाले पानी लाँदै गर्दा सुरुमै गल्ती त गरि नै सकेको छ। पानी लानुभन्दा अगाडि नै बाह्र क्षेत्र नगरपालिकाले कुनै एउटा सम्झौता वार्ता गरेर त्यो पानी लगेको भए राम्रो हुन्थ्यो। पानी जस्तो कुरा सबैलाई आवश्यकै कुरा हो। धरानका जनताले पानी खाँदै गर्दाखेरि बराह क्षेत्रका जनताले पनि पानी खाए सोसर नै हो। पानी अति आवश्यक कुरा हो। तर सुरुकै गल्ती धरान उपमहानगरपालिकाले गरि नै सकेको छ। तर पनि पछाडि भए पनि यहाँ नगर प्रमुखज्यूले पनि एउटा राम्रो भूमिका निभाउनु भएको छ। तर यो भूमिकालाई अझ पूर्ववक्ता साथीहरूले भने जस्तो लिखित रूपमा यसलाई चाहिँ मौखिक रूपमा मात्रै नभएर लिखित रूपमा यसलाई चाहिँ सम्झौता गरेर पानी लान दिन नै राम्रो हो। पानी जस्तो कुरा रोक्न चाहिँ होइन। तर पनि त्यो भूगोल अब हाम्रो एउटा पहाडी क्षेत्र हो, तराई होइन। पहाडी क्षेत्र भएको नाताले अब पानी लाँदै गर्दाखेरि त्यो भूगोलमा चाहिँ भोलि खन्दै जाँदा पहिरो जान सक्ने सम्भावना हुन्छ। अब कसैका घरै लड्न सक्लान्, कसैको जग्गा क्षति होला, कसैको चाहिँ बरबगैँचा जाला। यो हरेक कुरालाई मध्यनजर गरेर त्यहाँका जनता स्थानीयवासीहरूलाई पनि कुनै खालको पिरमार्का नपर्ने हिसाबले अब हामीले यहाँ भन्नुभन्दा पनि मेन कुरो अब बराह क्षेत्र नगरपालिका भोलि त जनतालाई चिन्ता र पीडा त यस्तै नै हो।
तर पनि मेन मार्का पर्ने भनेको त त्यहाँको स्थानीयवासीलाई हो। त्यो भएको कारणले त्यहाँको स्थानीयवासीको पनि के छ त मनसाय, व्यक्तिगत रूपमा त्यहाँको मान्छेहरूले पनि हामीले भन्नुभन्दा पनि त्यहाँको मान्छेले विशेष गरेर त्यहाँको मान्छेहरूको चाहिँ कुरा वास्तविक कुरा के हो बुझ्न हामीले जरुरी छ। होला कसैको थोरै होला, कसैको भिटाबारी मात्रै होला, त्यो नाला खन्दै जाँदाखेरि आधी नै जग्गा जाला। त्यस्ता मान्छेहरूको पनि त केही कुरा त हामीले बुझिदिनु पर्यो, धरना उपमहानगरले पनि बुझिदिनु पर्यो। अब दुवै अब मेयर साहबहरूले चाहिँ बसेर व्यक्तिगत रूपमा चाहिँ लिखित सम्झौता गरेर पानी जस्तो कुरा छोड्न चाहिँ छोड्नै पर्छ। सबै कुरा पुरा होस् भन्दै म चाहिँ मेरो शब्दहरू यहीँ अन्त्य गर्छु।
इन्डिया र नेपाल जस्तो भइगयो नि, सानो राष्ट्रलाई चाहिँ ठुलो राष्ट्रले जे गरे पनि हुन्छ भने जस्तो खालको कुरो भयो नि त। अब हाम्रो नगरपालिकाको आफ्नो अधिकार छ, ऐनले दिएको कुरा छ, उहाँले त्यही अधिकार छ, ऐनले दिएको कुरा, त्योभन्दा बाहिर त कसले बलवान भन्न सक्दैन। तर हाम्रो कुरो चाहिँ अलिक त्रुटि के भयो लाग्यो मलाई भनेदेखि त्यो चाहिँ उहाँले भन्नु, वडा अध्यक्षले के भन्नु, पाइप सबै बिछ्याइसक्यो भन्ने कुरा आयो। त त्यत्रो पाइप बिछ्याउनेले चाहिँ हामी किन चुप लाग्यो? मैले अलिक नबुझेर सोधेको। पाइपै बिछ्याइसक्नुन्जेल चाहिँ पहिले सुरु त्यहाँ गर्दाखेरि नै हामीले सुरु गरेर कम्ती यी कुराहरू सबै उठाएर गर्नुपर्थ्यो एउटा कुरा हामीले त्यहाँकै त्रुटि भयो, उनीहरूले अलिकति लगानी गरेको छ। तर नीतिगत रूपले जबसम्म संस्थागत रूपले नीतिगत रूपले तपाईँ हामीसँग आउँदैन र यो हाम्रो खानेपानी निकास खानेपानी मात्र होइन, उसले तपाईँका भूगोलका कुराले पनि आयो। सिमसारको क्षेत्र यहाँसम्म तलको धानको जग्गा भएर पर्छ भनेपछि त उसले नीतिगत रूपले हडप्ने खालको उसले विचार गरेर ल्यायो नि त कार्यक्रम। त्यसले गर्दाखेरि त्यो खानेपानी दिनु धरानलाई उपयुक्त छ, दिनुपर्छ, तर त्यसबाट हुने क्षति भोलि त्यहाँका जनताले पाउने लाभान्वित कुराहरू, नगरपालिकाले पाउने कुराहरू पहिले हामीसँग सम्झौता गरेर लेखेपढी गरेर यकिन भएर मात्रै त्यहाँ दिनुपर्छ। वातावरण हिसाबले के भन्छ, वातावरणिक कुराहरू छ होइन, यी सबै कुराहरू मिल्नु पऱ्यो। अनि त्यसो हो भने त हामीले धरानले चाहिँ किन गिटी निकालेर किन बन्द गरेको? हामीले गिटी फेरि पाउनु पऱ्यो नि त। यहाँ हामीले विकासकै निम्ति ल्याउने हो। धरानसँग जोडिएको छ भने उसले त्यसरी त्यही बेला गर्दाखेरि हुन्छ भने हाम्रो नि त गिटी यहाँ अहिलेसम्म विकासको निर्माणमा धेरै अवरोध भएको छ नि त। यो कुरा यो गिटी निकालेर यहाँका पाउने अधिकारलाई पनि यो खानेपानीसँग जोडेर दुइटै कुरालाई सम्झौता गरेर तपाईँको सहमति गराएर मात्रै हामी पानी वातावरण पानी वितरण गर्नमा काम लाग्नुपर्छ, दिनुपर्छ। यदि होइन जबरजस्ती खालको कुराहरू संस्थागत निर्णय नगरिकन, विभाग छ नि त्यो खानेपानी विभाग छ, त्यसले निर्णय नगरिकन, त्यसले चाहिँ अलिकति पत्र नगरिकन, कुनै पनि कुरा नगरिकन हामीहरूसँग आएर जबरजस्ती हाम्रो भूमिमा चाहिँ के गर्नु छ भने नगरपालिकाले गर्नुपर्ने ऐन नियमअनुसार के छ त्यसमा साथ सहयोग दिनको निम्ति राजनीतिक हिसाबले अहिले मैले पार्टीमा पनि कुरा छलफल गरेको छुइनँ, तर पनि राजनीतिक हिसाबले हामी पनि यसलाई चाहिँ के अरे हाम्रो क्षेत्रलाई संरक्षण गर्नको निम्ति, हाम्रो अधिकारको निम्ति हामी लड्न पर्ने जे खालको सहयोग गर्नुपर्छ त्यो गर्न तयार छु। यति भन्दै मेरो कुरा अन्त्य गरेँ।
सबैलाई नमस्कार गरेँ। पानी जीवनका लागि अमृत हो, यसमा राजनीति गर्नुहुन्न भन्ने खालको कुरो सर्वसम्मत पनि हो। त्यसमा पनि हर्क साम्पाङ आफूलाई स्वाभिमानी र परिवर्तनकारी सम्झने मान्छेले साम्राज्यवादी नीति चाहिँ कसरी लिन सक्नुहुन्छ? उपमहानगरपालिका भन्दा पक्कै पनि बराहक्षेत्र नगरपालिका तल्लो स्तरको नगरपालिकै हो त ठुला बडाले सानालाई माया गर्दा के हुन्छ त? त्यसका लागि प्रक्रिया जति अपनाउनु पर्ने थियो, समन्वय, सहमति र लिखित सम्झौता गरेर उहाँले चाहिँ धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई पानी खुवाउँदा के हुन्थ्यो? अब यसका लागि उहाँमा कस्तो अहमता पलाएको हो मैले बुझ्न सकेका छैन। उहाँको सम्मान गर्छु म गर्न उहाँको परिवर्तनकारी भूमिका, तर जुन देशको संविधान अनुसार उहाँ मेयर बन्नु भएको छ त्यही देशको संविधान अनुसार बराह क्षेत्रवासीले पनि आफ्ना मेयर छानेका छन्। कमसेकम सम्झौता गर्नुपर्ने, उहाँले लिखित सम्झौता गरी प्राकृतिक स्रोतहरू दुईटा चाहिँ नगरपालिकामा भएका प्राकृतिक स्रोतहरूको समेत आदान प्रदान गर्नुपर्ने कुरामा पनि सम्झौता हुनुपर्छ। र जहाँसम्म एक नम्बरवासीको कुरा छ, कम्तीमा पनि 11वटा खानेपानी योजनाहरू छन् त्यहाँ। त्यसमध्ये 3टा खानेपानी तराईमा छन् भने 8वटा पहाडमा छन्। त्यो 8वटा योजनाले पनि त्यहाँको जनतालाई समेटिराखेको अवस्था छैन। र धरानवासीलाई पानी खुवाउने कुराको सम्झना आयो, तर डाँडावासीलाई, बराह क्षेत्रका डाँडावासीहरूलाई पानी खुवाउने उहाँको चाहिँ समझमा किन आएन? म व्यक्तिगत रूपले उहाँको यो क्रियाकलापप्रति छक्क परिरहेको छु। उहाँले आफूलाई करेक्सन गरेर वा प्रक्रियामा आउनुपर्छ, लिखित सम्झौता गरेर गर्नुपर्छ। हर्क साम्पाङसँग लिखित सम्झौता गर्ने होइन। धरान उपमहानगरपालिकाले बराह क्षेत्र नगरपालिकासँग लिखित सम्झौता गरेर धरानवासी र बराह क्षेत्रका डाँडावासीलाई पानी खुवाउने कुरामा अगाडि बढ्नुपर्छ। उहाँको योजना सफल रहोस्, तर प्रक्रिया उहाँले अपनाउनुपर्छ। धन्यवाद।
नमस्कार, म गौरी राय, सूचना अधिकृत बराहक्षेत्र नगरपालिका। आज मिति 2080 साल वैशाख महिनाको 19 गते मङ्गलबारका दिन यस बराहक्षेत्र नगरपालिकाको सभा हलमा बराहक्षेत्र नगरपालिकाका नगर प्रमुख श्री रमेश कार्कीज्यूको अध्यक्षतामा धरान उपमहानगरपालिकाले बराह क्षेत्रको भूभाग प्रयोग गरी गरिरहेको विभिन्न कार्यहरूका विषयमा बराहक्षेत्र नगरपालिकाका राष्ट्रिय मान्यता प्राप्त राजनैतिक दलहरूको छलफल तथा उपस्थितिमा निम्न अनुसारको निर्णय गरिएको छ। उपस्थिति निम्न अनुसार रहेको छ। श्री रमेश कार्की नगर प्रमुख बराहक्षेत्र नगरपालिका, श्री नन्दकुमारी सुनवार उपप्रमुख बराहक्षेत्र नगरपालिका, श्री ऋद्धि प्रकाश सिटौला प्रमुख प्रशासकीय अधिकृत बराहक्षेत्र नगरपालिका, श्री किशन थापा 1 नम्बर वडा अध्यक्ष बराहक्षेत्र नगरपालिका, श्री होम प्रसाद गौतम 2 नम्बर वडा अध्यक्ष बराहक्षेत्र नगरपालिका, श्री कपिल आचार्य 7 नम्बर वडा अध्यक्ष बराहक्षेत्र नगरपालिका, श्री हरिकृष्ण भट्टराई नेपाली काङ्ग्रेस नगर सचिव बराहक्षेत्र नगरपालिका, श्री गजेन्द्र बहादुर थापा नेकपा एमाले नगर अध्यक्ष, श्री अमित गौतम नगर सचिव माओवादी केन्द्र, श्री कल्याण विष्ट रास्वपा नगर सभापति, श्री चन्द्र मगर नेकपा समाजवादी नगर अध्यक्ष, श्री इन्द्रबहादुर भुजेल राप्रपा नगर सचिव बराहक्षेत्र नगरपालिका, श्री ईश्वर थापा नेका नगर पार्टी, श्री नरेश कुमार राई जसपा नगर अध्यक्ष, श्री मनोज प्रधान जसपा जिल्ला सदस्य, श्री कृष्ण प्रसाद कटेल 1 नम्बर अध्यक्ष नेकपा एमाले। निम्नलिखित राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थितिमा आज नगरपालिकाको सभा हलमा भएको निर्णयहरू निम्नानुसार रहेको छ। निर्णय नम्बर 1, धरान उपमहानगरपालिकाले बराहक्षेत्र नगरपालिकाको भूभाग प्रयोग गरी धरानवासीहरूका लागि पानी खुवाउन गरेका कार्यहरू अति नै स्वागतयोग्य रहेको ठहर गर्दै नगरपालिकाको राजनैतिक दलहरूको हैसियतले सो कार्यलाई कुनै पनि बाधा नपुर्याउने निर्णय गरियो। तर दुई स्थानीय तहबीच कुनै पनि सहकार्य र समन्वय नगरेको हुँदा सो कार्यहरू सम्पन्न गर्नका लागि लिखित रूपमा दुई स्थानीय तहहरूबीच सम्झौता गर्दै तपसिल बमोजिमका बुँदाहरूमा उक्त सम्झौतामा पनि समावेश गर्ने निर्णय गरियो। बुँदा नम्बर 1, खानेपानीको उक्त आयोजनाका लागि वातावरणीय अध्ययन प्रतिवेदन DPR तयार गरिएको हुनुपर्ने, हालसालैको मितिको धरान उपमहानगरपालिकाको कार्यालयको र धरान खानेपानी बोर्डको संस्थागत निर्णय हुनुपर्ने, धरानले उक्त लगेको खानेपानी निशुल्क रूपमा वितरण गर्ने हो भने बराहक्षेत्र नगरपालिकालाई कुनै पनि रोयल्टी तिर्नु नपर्ने, तर सशुल्क वितरण गर्ने हो भने कानुन बमोजिम रोयल्टी कुल आम्दानीको नियमअनुसार हुने बराहक्षेत्र नगरपालिकालाई बुझाउनु पर्ने लगायतका निर्णयहरू आज गरिएको बेहोरा जानकारी गराउन चाहन्छु। धन्यवाद।